आशिष गजुरेल, हरिबल गजुरेलको त धेरै भतिज छन्, आफ्नै छोरीहरू पनि छन्। अनि आशिष गजुरेल मात्र कार्यकारीमा जाने, आशिष गजुरेल मात्र चुनाव उठ्ने भने त आशिष गजुरेलमा केही छ होला नि त खुबी। मेरो आफ्नो महत्त्वाकांक्षा छ।
ल ठिक छ, तपाईँसँग के खुबी छ जसका कारण रासोपाले तपाईँलाई उम्मेदवारी दियो?
अब एउटा मैले जति पनि आज देशको लागि जुन एउटा काम गरेर एउटा चाहिँ आफूलाई देखाइसकेको छु, आफूलाई एउटा चाहिँ प्रमाणित गरिसकेको छु, त्यो नै मेरो चाहिँ मुख्य आधार हो, होइन। रासोपामा त आज टिकट पाउने त त्यहाँ त मारामार थियो नि त, होइन।
रासोपामा टिकटको लागि मारामार थियो कि शिला खोज्दै हिँडेको थियो?
होइन, मारामारै थियो, होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँको मैले जति पनि अनुभव लिएँ, जति पनि डेलिभरी गरेँ, होइन, डेलिभरी गरे मान्छे पनि त चाहियो त।
You're proven त्यो क्षेत्रको लागि चाहिँ।
प्रुफ हो। त्यो गरेपछि त उहाँहरूले त्यो टिकट दिनुभयो। फेरि अब मेरो चाहिँ अब त्यत्रो अब केन्द्रीय नेताहरूसँग उठबस पनि होइन, होइन। भनेपछि के हो त भन्दा मेरो आफ्नो म त्यसमा लागेको लागेकै गरेँ। हिजो कार्यकारी भूमिका हुँदाखेरि पनि लागेको लागेकै गरी प्रयास गरेको गरेँ। तपाईँलाई म भन्छु, म जर्मनीको भिसा लिँदाखेरि मेरो दुईचोटि रिजेक्ट भएर थर्ड टाइम भएको हो। म लागेपछि लागिरहन्छु, मेरो आफ्नो एउटा जुन महत्त्वाकांक्षा बोकेर हिँड्छु र मेरो एउटा जुन चाहना छ म मनबाटै हिँड्छु क्या। त्यही भएर मलाई चाहिँ आफन्तले अथवा उसले सहयोग गर्यो भन्दाखेरि पनि एउटा यत्तिको केटाले चाहिँ गर्छ भन्ने चाहिँ एउटा भावनाले गर्छन् जस्तो लाग्छ। म तपाईँलाई उदाहरण दिन्छु। म यही अहिले इन्टरमोडलको कार्यकारी भूमिकामा पहिलो टर्म सकिएपछि म दसैँमा डुल्न म परिवारसहित अस्ट्रेलिया गएको थिएँ, होइन। यहाँ त एमालेको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, होइन। अनि म त जागिर नखाने भनेर म डुल्न गएको मान्छे, मलाई चाहिँ तपाईँ नभइकन दोधरा चाँदनीको ड्राइपोर्ट नबन्नु भयो भनेर चाहिँ एमालेकै मन्त्री, उद्योग मन्त्री हुनुहुन्थ्यो, उहाँले भनेर म अस्ट्रेलियामा हुँदाखेरि यहाँ चाहिँ बढेको छ।
कार्यकाल सकिहाल्यो
यस्तो विचित्र काहीँ हुन्छ होला
भनेको मन्त्रीहरू चाहिँ तपाईँले राम्रैसँग तजबिज मिलाएर राख्नु भएको रहेछ।
होइन।